विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
त्यो महादेव थान जाने बाटो यही हो। अनि योबाट छोटो बाटो पनि छ।
अब बाइक रोकेर यहाँबाट आधी घन्टा भनेको छ, हेरौँ कति हुन्छ। मेरो बुढी त्यहाँ कुरिरहेछ। एक घन्टा रे कस्ता भएछ? स्याहार सोच्छ भोट लिने मान्छेहरू एक घन्टा रे, आधी घन्टा भए हुन्थ्यो भन्ने सोचेँ।
धन्न बाइक है।
1:45 भयो। बुढीको कुरा पत्याए भए बुढी त्यहीँ बाइक छोडेर जाने भनेर जिद गरेको भए। ल घरबाट निस्किँदा यस्तो भएर आएको, यहाँ त थाकेर बुढी चाहिँ फ्रेसै छ।
थाकिसक्यो, भिड्ने बानी छैन।
जय शम्भु,
जय जय शम्भु,
जय महादेव।
कहाँ पानी दिउने? मेरो बुढीको चाहिँ स्टामिना पावर बढाएको जस्तो छ मभन्दा अगाडि अगाडि। ओहो हरिण तर
चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल।
अब वाइफाई होला नि त।
कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै
जय शम्भु,
जय जय शम्भु,
जय महादेव।
कहाँ पानी दिउने? मेरो बुढीको चाहिँ स्टामिना पावर बढाएको जस्तो छ मभन्दा अगाडि अगाडि। ओहो हरिण तर
आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकीले मै काठैको मदानी, बेलै भाग्छौ रे मै जोबानै दिँदानी। कालो
त्यसले खोइ
तिमीलाई हेर्दै
यहाँ गर्नुपर्ने यता यस्तो राख्नु पाएन।
गरम भइरहेछ।
तँलाई पनि गर्ने भयो, तँलाई पछाडि बाँध्ने त्यसो भए। बुढी त यार कहाँको शक्ति निकालेर सुइन्थेँ त्यहाँ हो। मेरो बुढी त यार कति स्टामिना छ, सुई सुई गयो यार, पोच चुच्चो गर्दै सुई सुई गयो। बुढी बसेको बेला बुढीको एउटा फोटो खिचिदिन्छु म। यस्तो भएको छु म, स्याहाँ स्याहाँ होस्याङ होस्याङ बाइक धेरै चलेर यस्तै भएको छु। बुढी चाहिँ मभन्दा अगाडि। मेरो छोरी धेरै हिँड्दैन ल, त्यो छोरीलाई देखाउनु पर्ने, मेरो मम्मी त्यहाँ हिँड्छ। जाने बुढी, बुढीको सुरमा हिँड्नु पऱ्यो यार।
मान्छेलाई त हाइकिङ लाँदा मैले दुःख नपाउने रहेछ ल। म झनै अल्झिने, म के गरेँ यार गाइज, म हिँडेर थाकेँ भने कि यो जुत्ता यस्तोमा अल्झेर लडेको है, लडे के भन्ने, ल थम थम फुस्केछ बुढीको के होइन। म पो हिँड्न नसक्नु भएको रहेछ यार। के भयो, 4 वर्ष भयो मर्निङ वाक सर्निङ वाक नगएको, दुर्घटना परेदेखि। ल बुढी त्यहाँ मलाई कुरेर बसेँ, म चाहिँ बुढी कतिको रमाइलो गाह्रो फसाएर भयो।
रमाइलो पनि भयो।
मुखले त गाह्रो भएको जस्तो मुख छैन,
हँ?
मुखले त गाह्रो भएको छैन जस्तो थियो।
भएको छैन? गर्मी भयो।
एकछिन म पनि बस्छु। बुढाबुढी यो भिडियोमा को बढी थाकेको छ? जो बढी खुलेर हाँस्छ त्यो थाकेको छैन ल। म पनि खुलेर हाँसेको जस्तो लाग्छ यार। धन्न मैले हिजो कपाल काटेर ठिकै भयो, म त अलिकति कपालको वेटले झनै गाह्रो हुन्थ्यो। यहाँ साइड साइडमा काटेर पछाडि पनि काटेको छ। कपाल काटेको छैन।
पसिना पसिना भइसक्यो। लत्रेमेश्वर महादेव आउनु त धेरै गाह्रो रहेछ।
पसिनाले पिठा बुढी, मेरो त पसिनाले पिठा पक्की पनि भिज्यो कि क्या हो यार।
फेरि
मोबाइल त्यहीँ राख होइन, तेरो पनि त्यही त्यहाँ राख, ब्यागमा राख, ब्यागमा राख्छु म चाहिँ। साँचो पनि ब्यागमा राख है, बाइकको साँचो त्यही अल्झेला भनेर के। यहाँ माथिसम्म जानुपर्छ। गाइस एकछिनपछि खिच्छु अब, सबै बाटो यस्तै हो, अलिकति फरक बाटो आएपछि भिडियो खिचाउँला। अब चाहिँ अलिकति मेरो बुढी पनि थाकेको छ, मैले पनि फाइदा लिइहालेँ। क्या यार, क्या चुवाक देखाएको छ मेरो बुढी यहाँबाट आत्मा। फेरि खुड्किलो कटिसकेपछि यस्तो बाटो आयो। अब यो अब आधी घन्टा जति लाग्छ कि भन्ने कुरा छ। अहिले कति बज्यो? ठ्याक्क 2 बज्यो। ठिक छ, 2:30 पुगेँ त आधी घन्टा बसेर 3 बजे ओर्लिनु पर्ला। मेरो बुढी चाहिँ घोस्याङ गर्दै गर्दै गएको छ यार। ओए त त्यस्तो गइस् त के ल ल, स्टामिना चाहिँ रहेछ बुढीको। थरो बाटो आयो अलिकति, पुरा जितेको थियो, अगाडि बढिहाल्यो बुढीले। म जाउँ, बस बस।
बाँकी छ।
ल हामीले एकछिन त्यो पानी चुहेको धारामा पानी भर्यौँ। मैले हल्का मुख सुख भएँ, बुढी रुमाल भिजाएर मुख पुछ्दैछ। 1:45मा हिँडेको 25 भयो, 2:25। साँच्चैको 1.5 घन्टा लाग्ने छ कि क्या हो माथि पुग्दा। 3 बजे पुग्ने टार्गेट गरेको, कहाँ 2:30 2:45 पुग्ने टार्गेट गरेको। थाकेर काग्दै चुस्दै जाँदैछौँ हामी त। थाकेर मेरो भोइस पनि सानो सुनेको होला, सिसी बढी आवाज सानो। बुढी त टुई टुई हिँड्छ यार। यस्तो हामी झन्डै झन्डै 1 घन्टा पो हिँडेको, 5 मिनट बाँकी छ 1 घन्टा हुनलाई,
एक घन्टा भयो हिँडेको।
55 मिनट भयो। ड्राइभर बस्ने गरी आएको कि? ए तल त्यो होमस्टे छ अरे नि त,
सस्तो पनि रहेछ।
कति रहेछ? ए एक रात खाएको 500। ए त्यो त अब बाइकबाट आएको छु, हेरौँ अब के हुन्छ 6 बजेसम्म।
बाटो अलिक डेन्जर छ कि फेरि, बाटो अलिक डेन्जर छ।
ए त्यो 4-5 बजे बेलुका त्यति चलेन भने त बाइकले त खासै गाह्रो भएन। 5 बजे तल आइपुग्छु, 5 बजे आइपुग्यो ठ्याक्कै हुन्छ टार्गेट।
5 बजी आयो।
5 बजे आइपुग्यो भने त 1 घन्टामा लगभग अफरोड कट्छ भने त आरामले के भयो, भर्खर 1 घन्टा त भयो।
भोलि।
बाबु सिकार तन्दुकार तँलाई नआएको कारण यही हो। त हाम्रो भिडियो हेरेपछि रिसाउलास्, तँ आएको भए के हुन्थ्यो, तेल मालिस गरी गरी ल्याउनु पर्थ्यो, भोलि पुग्थ्यो होला।
रिसाएर है।
1 घन्टा 1 आवर हिँडेको हिँडेछ, हामी पहाड चढिरहेछौँ। अब त जुन दिन हिँड्न सक्छ त्यो दिन मात्र ल्याउने, तेरो दिदी सक्थ्यो, 3जना आउनु पनि मिल्दैन। अब तिमीले बाइक पर्फेक्ट भएपछि मात्र आउने 4जना। अब यी चाहिँ तेरो साउन अङ्कलले गाडी ल्याएपछि आउने
गाडी ल्यायो भने यता धारा चढ्नुपर्छ, धारा झन् यति
है। साउन त सातो खान्छ होला रमन डार्लिङ। अब जाने बेला पनि तिम्रो दिदीले भिडियो लिएको हेर बाटोको। ओ हामी कहाँ भने होइन तिमीले, हामी के अरे
लट्टरम्बेश्वर।
लट्टरम्बेश्वर महादेव आएको। दिदीले टिकटक बनाउँछ भन्दा नि दिदीले थाकेर टिकटक बनाउँदैन अब।
टिकटक बनाउने मुख त सुन भइसक्यो, भइसक्यो।
अवश्य तर तिम्रो दिदी चाहिँ स्ट्रङ रहेछ यार। म चाहिँ साँच्चीकै बुढो भएको छैन कि क्या हो। जय शम्भो, हर हर महादेव। कहाँ छ बुढीको गाली दिँदै यार, एकसम्म यार अलिकति फ्रेस हुन्छ। अब जानु पर्यो। अब 2.5 घन्टामा पुग्ने टार्गेट गरेको छु।
10 मिनटको पछि सम्म आउँछ, त्यसपछि स्वर्गकै अनुभूति हुन्छ भनेको छ। हेरौँ, थकान सबै मेट्ने भनेको छ। ल यहाँ चाहिँ स्कुल पढ्ने ग्रुप भेटेको छ, के के हो।
ठुल्लाइले आउनुभएछ। त्यही त, ठुल्लाइले आउनुभएछ भने।
जापानदेखि के हराउन आएको त? ल बुढी त हरायो यार। बुढी हराएछ त। बुढी जस्तो मान्छे टुवा बेग्लै भयो। मन बस्न टाढा।
काली गुराँसको पात हो यो।
पार्का फुल्ने पातो हरियो देख्नुहोस् के हो यार।
ए पात फुल फुल
सेतो निकाल भित्रको, त्यही सेतो नखाउ भनेको ए छैन, सेतो नखाउ भनेको काम छ।
खोइ सेतो म त खाइछु सेतो। म यो फुल खाएपछि अलिकति एनर्जी आउनु रहेछ।
प्याको फुल पुरा रहेछ। म चाहिँ भिडियो खिच्ने यस्तो भएको छु। बुढी चाहिँ टुई टुई यार, बाइकमा हिँड्ने मान्छे गाह्रो हुँदो रहेछ।
केपीले 14,000 भोट कसरी पायो? कसरी पायो?
बुढी त अगाडि बढा बढा छ यार। अरे यहाँ त बढा बढा छ त। अरे ए यो टरा आएपछि बुढीको पावर आएछ। अलिअलि गीत पनि गुनगुनाउनु थाल्यो बुढीले त। ए ल पछि त कहाँबाट आयो?
आएर यता एकछिन आराम हुन थाल्यो। ल लतराम्भेश्वर महादेवको महात्म्य।